नमस्ते, म गौरव पहाडी, तपाईहरू हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट। बेस्ट एक्ट्रेस यो वर्षको
अहिलेसम्म चाहिँ मैले यो फिल्म गर्न पाए भए चाहिँ हुन्थ्यो भन्ने चाहिँ कुन फिल्म?
कम्पिटिसन गर्नु त्यो गर्नु भनेर आएको होइन म। मेरो कम्पिटिसन म आफैसँग छ, म सिङ्गलै हो।
दर्शकवृन्द नमस्कार, तपाईँहरू सबैलाई सूत्र एन्टरटेनमेन्टमा म स्वागत गर्छु। म तपाईँहरूकै निराजन गिरी। कुराकानी गर्ने क्रम जारी नै छ र यसै श्रृङ्खलामा आज म आएको छु हेरिटेज ब्याङ्क्वेटमा र मसँग हुन्छ भर्सटाइल एक्टर। स्वागत छ गौरवजी।
हजुर, thank you so much.
सन्चै हुनुहुन्छ?
आरामै छु।
मिडियामा केही नदेखेको हो कि गौरव दाइले?
होइन, त्यस्तो नदेखेर म टाढै पनि गएको होइन, अलिकति अब सुटिङहरू पनि चलिरहेको थियो होइन। अहिले चाहिँ म अब मेरो आफ्नो एज अ प्रड्युसर म इन्डस्ट्रीमा एउटा अहिलेसम्म त एज अ एक्टर मात्रै थिएँ, अब एज अ प्रड्युसर पनि भएर आउँदैछु होइन। मेरो जुन भिडियो थियो साइली, त्यही मुभी अब बनाउने क्रममा छ। सो त्यसकै उसमा म बिजी भएर होला। अनि हालसालै मात्रै मैले एउटा रेस्टुरेन्ट पनि खोलेको छु मैले होइन। सो अनि कता न कता अब यसो अलिक फुर्सद भएर म त्यतैतिर हुन्छु। अलिकति फिल्मी उसमा चाहिँ नआएकै हो मैले चाहिँ।
दाइको रेस्टुरेन्टको बारेमा अलिकति भनिदिनुहोस् न त, कहाँ छ?
मैले मेरो यो रेस्टुरेन्ट हात्तीसार चाइनिज एम्बेसी छ, ठ्याक्कै त्यसको अपोजिटमा छ। नाम चाहिँ गली क्यान्टिन भनेर हो। सो एक महिना जस्तो भयो खोलेको।
दाइ किन एक्कासी फिल्म इन्डस्ट्रीमा राम्रै गइरहेको थियो, रेस्टुरेन्टै खोल्न पर्ने कारण चाहिँ के भयो?
त्यो होइन, त्यो मैले त्यो नराम्रो भयो भनेर खोले होइन होइन, किनभने कतै न कतै सधैँ मलाई एउटा हुन्छ नि रेस्टुरेन्ट बिजनेस चाहिँ गरौँ जस्तो पहिलेदेखि मलाई इच्छा थियो कि। सो अनि त्यो सबै कुरा मिल्न पुग्यो। मेरो पार्टनरहरू जो मेरो दुईजना भाइहरू हुनुहुन्छ होइन, उहाँहरू पार्टनरहरूले पनि ल गरौँ भनेर गरिसकेपछि मैले अनि त्यसरी प्लान गरेर मैले खोलेको। कुनै यो मुभी इन्डस्ट्रीमा के यस्तो भएर या त्यस्तो के भएर मैले गरेँ होइन।
गौरवजीको फिल्म इन्डस्ट्रीमा कसरी टेक्नुभयो, कसरी आइपुग्नु, अलिकति खोलिदिनुहोस् न हामीलाई।
अब यसको अलिक लामै छ कहानी चाहिँ होइन। मैले एक्टिङ चाहिँ मैले बम्बेमा सिकेको, त्यहाँ पढेको भनौँ होइन। अनि पढिसकेपछि मैले लगभग लगभग 4 वर्ष जति बम्बेमा स्ट्रगल गरेँ। धेरै अडिसनहरू दियो होइन, धेरै ठाउँमा फ्यालिएँ, फेल भएँ। अनि बरु मैले त्यहाँ बसेको बेलामा एडहरू गरेँ, भोजपुरी फिल्महरू गरेँ होइन, सर्ट मुभिजहरू टन्नै गरेँ मैले। त्यही दौरानमा मसँगै हामी काम गर्दाखेरि म चाहिँ एज एन एक्टर स्ट्रगल गरिरहेको थिएँ। अनि एज अ असिस्टेन्ट डाइरेक्टर चाहिँ जुन मेरो मन्जरी मुभीको डाइरेक्टर हुनुहुन्छ गणेश देव पाण्डे दाइलाई चाहिँ मैले पहिलो दिन पनि चिनिरहेकै हो होइन। सो दाइ हामी सँगै हुन्थ्यौँ। दाइ अनि नेपाल फर्केर आउनुभयो, अनि उहाँले पहिलो फिल्म बनाउनु भयो मालतीको भट्टी भन्ने। अनि सेकेन्ड फिल्म उहाँले मन्जरी बनाउनु लाग्दाखेरि चाहिँ म त्यतिखेर पनि बम्बेमै थिएँ म। अनि दाइले मलाई उतै फोन गरेर गौरव म यस्तो यस्तो फिल्म बनाउँदैछु, यसमा चाहिँ ठ्याक्क तिमीलाई रोल सुहाउँछ पनि, तिमीले गर्नुपर्छ भनेर मैले अनि हल्का स्टोरी सुनाएँ मलाई दाइले। अनि त्यसपछि ल दाइ अब किनभने चाहिँ मलाई सिरियसली गफ हानेको होइन होइन, मेरो त्यो स्टोरी सुन्दा मेरो क्यारेक्टरको बारेमा सुन्दाखेरि मेरो काँडै उम्रिएको थियो पुरा जिउभरि। मैले दाइ अब म सहन सक्दिनँ होइन, अब तपाईँले सुनाउनु थाल्यो मलाई रातभरि निद्रा नलाग्ला, बरु म 2-4 दिनमा म नेपाल आइहाल्छु नि, त्यसपछि त्यहीँ बसेर सबै कुरा गरौँ न भनेर गणेश दाइले मलाई नेपाल बोलाउनु भयो। अनि म आएँ, मुभी साइन गरेँ, अनि त्यसपछि त नि सुरुवात भइहाल्यो।
गौरवजी, कुनै समय थियो जहाँ सानो सानो अडिसनमा जाँदा निराश भएर निस्किनु परेको थियो होइन? आज जहाँ पनि इभेन्टमा एउटा गौरव गौरव भन्ने छुट्टै क्रेज छ, त्यहाँसम्म आइपुग्दाको मजा चाहिँ के हुँदो रहेछ?
सी यस्तो हो कि लाइफमा स्ट्रगल गर्नुपर्छ कि। अनि त्यसपछि अझै म यो भन्दिनँ कि म एक ठाउँमा पुगिसकेँ भनेर, तर अझै पनि म स्ट्रगल गरि नै रहेको छु होइन। तर एटलिस्ट मेरो काम, मैले गरेको कामहरूलाई मान्छेहरूले एप्रिसिएट गरिदिनु भएको छ, मन पराइदिनु भएको छ होइन। त्यो देख्दाखेरि चाहिँ खुसी लाग्छ। मैले सजिलै केही नगरी यतिकैमा आएर मेरो यस्तो फेम भइदिएको भए त्यसको त्यो मजा हुँदैन थियो कि। तर हो, मैले नेपालमा आएर स्ट्रगल गर्नु परेन, तर मैले बम्बईमा स्ट्रगल गरेँ होइन। अब कतिपय मान्छेहरूले त के सोच्छन् भने चाहिँ मेरो बुवा पनि कलाकार टिका पहाडी होइन, ए बाउले गर्दा छोरो हिरो भएछ। या फर्स्ट फिल्म रिलिज हुने क्रममा त कतिपय पत्रकार साथीभाइहरूले त बुवालाई डाइरेक्ट सोधे पनि कति पैसा लगानी गर्नुभयो त छोरोलाई हिरो बनाउन भन्ने जस्तो कुराहरू पनि आयो होइन। बुवाले मलाई पैसा लगानी गरेर या भन्छुन गराएर हिरो बनाउने त्यस्तो गर्ने भएको भए मैले 29 वर्षको उमेरमा म डेब्यू गर्दैन थिएँ कि म होइन। जबकि अहिले मेरो समकालीन जो अब हुन्छ नि नाम नलिएर जति छन् एक्टरहरू, मभन्दा धेरै जुनियरहरू हुनुहुन्छ उहाँहरू होइन। म पनि त्यस्तै गरेर बाउको उसले गरेर आउनुभयो, म पनि धेरै पहिला आउँथेँ नि त। तर मैले बम्बेमा गएर पढेँ, स्ट्रगल गरेँ होइन, एक्टिङै पढेँ, स्ट्रगल गरेँ र अहिले आएर कतै न कतै एउटा मेरो कामलाई मान्छेहरूले एप्रिसिएट गर्दाखेरि चाहिँ मलाई खुसी लाग्छ क्या त्यो कुरा चाहिँ।
गौरवजी, अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले म मेरो अब त्यही अब साइलीको अब सुटिङ अब फागुनको एन्डतिरबाट हामी फ्लोरमा जान्छौँ न, अब त्यसकै प्रि प्रडक्सन स्टोरीलाई फाइनल लक गर्ने, एक्टरहरू फाइनल गर्ने, अरू टेक्निकलहरू सबै फाइनल गर्ने कामहरू भइरहेछ अहिले चाहिँ।
सामान्य एक्टरमा हुनुहुन्थ्यो, अवश्य प्रड्युसरमा जाँदैछ, जिम्मेवारी कतिको थपिएको छ?
जिम्मेवारी एकदमै थपिया छ। अहिलेसम्म त टक्क लोकेसनमा गयो, गऱ्यो, सुटिङ गऱ्यो, सकायो, कट हुने बित्तिकै सर हिँड्यो होइन। अब अहिले त अब लोकेसनमा पनि अब सबैभन्दा पहिला पुग्नु पऱ्यो, अनि लोकेसनबाट सबैभन्दा पछि निस्किनु पऱ्यो होइन, अनि बिहाइन्ड the क्यामेराको पनि सबै कामहरू हेर्नु पऱ्यो होइन।
कास्टमा नि हेर्नु
तर होइन, मेरो साथीहरू पार्टनरहरू हुनुहुन्छ जो मलाई साथ दिइरहनु भएको छ, उहाँहरूले चाहिँ के भनेको छ भने मलाई सुटिङ सुरु भएपछि चाहिँ सकेपछि चाहिँ तैँले यता एक्टिङमा फोकस गर्ने, अरू सबै काम हामी सम्हाल्छौँ भनेर भन्नुभएको छ होइन। सो त्यो पनि हो, किनभने चाहिँ म फेरि अब एक्टिङ पनि गर्नुपर्ने हुन्छ, अनि यता पनि हेर्दा मलाई अलिक गाह्रो हुन्छ होइन। सो त्यो भएको हुनाले सुटिङ सुरु भएपछि चाहिँ म अरू पार्टहरू हेर्दिनँ, म मेरो पार्टनरहरूले हेर्नुहुन्छ, म चाहिँ अनि एक्टिङ मात्रै फोकस गर्छु। अहिले चाहिँ त्यही अब साइलीकै त्यसमा, अनि यसो फुर्सद भएको बेलामा चाहिँ रेस्टुरेन्टतिर गएर यसो बसिरहेको हुन्छु। हेल्प
दाइ, धेरै मिडिया न्युज अनलाइन न्युज प्रोटोकलमा नि आएको हल्ला के छ भने गौरव पहाडीको टर्निङ पोइन्ट चाहिँ साइली नै बन्न गयो भन्ने, त्यो सत्य मान्नुहुन्छ कि हुन्न?
हो, मान्छु म, त्यसमा कुनै दुई मत नै छँदै छैन। अब टर्निङ पोइन्ट भन्दा पनि अब म चाहिँ कस्तो हुन्छ, त्यो खुड्किला हुन्छ नि, म बिस्तारै चढ्दै थिएँ कि, मलाई कति स्वाट्ट त्यहाँ माथि पुग्नु छैन, मलाई म बिस्तारै चढ्दै थिएँ। हो, साइली गीत आइसकेपछि मैले अब 2 खुड्का 3 खुड्का जम्प गरेँ, त्यति मात्रै फरक हो। तर अब त्यसलाई अब कसैले अब टर्निङ पोइन्ट भनिदिनुहुन्छ या जे भन्नुहुन्छ त्यो मान्न त म स्वीकार्छु, तर म कतै हराइसकेँ र म कतै गायब त भइसकेको थिइनँ होइन। म बिस्तारै खुड्किलो चढ्दै थिएँ, 2-3 खुड्किलो चाहिँ यसो जम्प गराएँ साइलीले चाहिँ।
साइली म्युजिक भिडियो रिलिज गर्नुसम्म चाहिँ के तपाईँहरू फिल्मसम्म पुगिसक्नु भएको थियो कि अब म्युजिक भिडियो मात्रै गर्ने के थियो त्यतिखेर चाहिँ?
होइन, हामीले म्युजिक भिडियो बनाउने बेलामै मैले र जो मेरो पार्टनर र अनि यसको साइलीको सिङ्गर पनि हुनुहुन्छ हेमन्त राणा, हामी दुईजनाले पहिल्यै डिसाइड गरिसकेको थियौँ यसको चाहिँ मुभी पनि बनाउनु पर्छ भनेर। तर को कस्तो कसरी के जाने भन्ने चाहिँ अलिकति प्लान भएको थिएन, किनभने चाहिँ मैले पनि एक्टिङ मात्रै गरेको थिएँ, हेमन्तले पनि खालि सिङ्गिङ मात्रै गरेको थियो होइन। त यो अरू प्रोडक्सन गर्ने यो गर्ने भने त ह्युज रेस्पोन्सिबिलिटी र एकदम ठुलो चिज हो कि यो भने। सो त्यति साह्रो हामीले त्यो गरेका थिएनौँ, तर अब गर्ने भनेर सब मान्छेहरू जुटाउँदा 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 बिस्तारै अब हामीले एउटा टिम बनाइसक्यौँ। अब हामी छिटै नै फ्लोरमा जान्छौँ। अब चाहिँ
यो त फिल्मी कुराकानी भयो होइन। गौरव पहाडीले अलिकति रमाइलो कुराहरू, फर्स्ट क्वेसन कमेन्टमा होस्टेल फिल्ममा फिल्म हेर्नु भने त्यहाँ कमेन्टमा गौरव पहाडी सिङ्गल हो कि होइन भन्ने कमेन्ट धेरै छन्। आज म सोध्छु तपाईँलाई,
म सिङ्गलै हो।
रेडी टु मिङ्गल हो?
या काइन्ड अफ भनौँ, या रेडी टु मिङ्गल।
एउटा गेम खेलौँ। तपाईँ चाहिँ जुरीको जज हुनुहुन्छ कुनै अवार्डको होइन, कुनै जुरीको अवार्ड हुन्छ, बेस्ट एक्टर यो वर्षको दिन चाहनुहुन्छ भने तपाईँलाई चाहिँ म आफूलाई अब भन्न पाउनुहुन्न, अरूलाई चाहिँ कसलाई चुज गर्नुहुन्छ?
म बाहेक यो वर्षको लागि
हजुर, यो वर्षको best actor
no doubt Bipin Karki.
Bipin Karki. Best actress
Best actress यो वर्षको म मेनुका प्रधानलाई दिन्थेँ, मेनुका प्रधानलाई।
अनि बेस्ट फिल्म कसलाई दिनुहुन्छ? यो मेरो अन्तिम क्वेसन जुरीकोबाट चाहिँ।
बेस्ट फिल्म जात्रा
जात्राले दिनुहुन्छ। इन्डस्ट्रीमा कुनै फिल्ममा चाहिँ मैले अहिलेको यो नेपाली फिल्म इन्डस्ट्रीमा होइन, अहिलेसम्म चाहिँ मैले यो फिल्म गर्न पाए भए चाहिँ हुन्थ्यो भन्ने चाहिँ कुन फिल्म छ?
छ। अब विपिनकै कुरा गरे अरे, विपिनकै जात्रामा थियो, पशुपति प्रसाद थियो हुन्छ नि मलाई। अनि अहिले लास्ट आएर क्रीमा अनुपले गरेको रोल, अनुप विक्रमले गरेको रोल, अनुपले ब्रिलियन्ट काम गरेछ, ब्रिलियन्ट काम गरेछ होइन। सो त्यो चाहिँ भनौँ न,
भर्खर मात्रै क्री फ्लोरमा आएको छ, जस्तै अनमोल केसी तपाईँहरू सँगै साथी फिल्म पनि गर्नुभयो, सँगै सँगै फिल्म इन्डस्ट्रीमा आउनुभयो। आज अनमोल केसीको त्यो हाइप देख्दा तपाईँलाई कस्तो लाग्छ?
होइन लाग्दैन, ऊ आफ्नो ठाउँमा छ, म आफ्नो ठाउँमा छु होइन। अब
कहिलेकाहीँ कम्पेयर पनि गरिन्छ होला।
कम्पेयर म गर्दिनँ, कम्पेयर आउने भनेको अब यस्तै हाम्रो पत्रकार साथीभाइहरूबाट मात्रै आउने हो होइन। तर म यहाँ कसैसँग कम्पिटिसन गर्नु त्यो गर्नु भनेर आएको होइन। मेरो कम्पिटिसन म आफैसँग छ। मैले आज गरेको फिल्मभन्दा मैले भोलि अर्को गरेको फिल्ममा त्यसमा मेरो राम्रो हुनु पऱ्यो होइन। मेरो कम्पिटिसन भनेको म आफैसँग हो, म यहाँ कसैसँग कम्पिटिसन गर्नु भनेर आएकै होइन।
अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
जुन प्रकारको तपाईँले अहिलेसम्म मलाई माया दिइराख्नु भएको छ होइन, फोहोरी केटादेखि लिएर अब अहिले यो साइलासम्मको, अब म मुभी इन्डस्ट्रीमा अहिलेसम्म एज एन एक्टर मात्रै थिएँ, अब म एज अ प्रड्युसर पनि भएर आउँदैछु, म मुभी साइली बनाउँदैछु होइन। र अहिलेसम्म जुन प्रकारको तपाईँले मलाई माया दिनुभएको छ, होपफुली साइली रिलिज हुन्जेलसम्म पनि त्यो प्रकारको माया रहिरहोस्। Thank you so much.
हामी सबै ती पुराना गीतहरू सुन्छौँ अथवा भनौँ हामी सम्झन्छौँ। प्रेमध्वज प्रधानज्यूले गीत गाउन थालेको 65 वर्ष भइसकेका छ। प्रेमध्वज प्रधानज्यूको गीत सङ्गीतको यात्राको कुरा गर्दा एक वर्ष अगाडि उहाँ अस्वस्थ हुनुभयो।
अपरेसन पछि 82 वर्षको उमेरमा उहाँको अहिले भर्खरै मात्र एल्बम निस्किएको छ र आज अझ बढी राम्रोसँग उहाँ गीत गाउनुहुन्छ, स्टेज पर्फर्मेन्स दिनुहुन्छ र यो एक जिउँदो इतिहासको रूपमा, उदाहरणको रूपमा प्रेमध्वज प्रधानज्यू हुनुहुन्छ, जो आजका मितिसम्म पनि उत्तिकै सशक्त रूपमा एल्बम निकालिराख्ने, गीत गाइराख्ने, रेकर्ड गरिराख्ने र पर्फर्मेन्स दिने व्यक्तित्वमा हुनुहुन्छ। एकचोटि फेरि पनि सम्मान स्वरूप प्रेमध्वज प्रधानज्यूलाई यो जोरदार ताली। विशेष अतिथि आज सम्मानित हुने व्यक्तित्वहरू नै हुनुहुन्छ र आज सम्मान प्रदान गरिँदैछ वरिष्ठ कवि गीतकार रत्न शमशेर थापाज्यूलाई। एकचोटि उभिदिनका लागि आग्रह गर्छु म यहाँलाई यो सम्मान स्वरूप यो ताली। विशेष अतिथि रत्न शमशेर थापाज्यूले अनवरत रूपमा लेख्न थालेको 60 वर्षभन्दा पनि बढी भइसकेको छ। साहित्यका सबै पाटामा उहाँ कलम चलाउनुहुन्छ। उहाँ लेखनभन्दा बाहेक अरू कुरा नगरेको व्यक्तित्व, जीवन मान्छे पनि त्यतिकै असल र नेपाली गीत सङ्गीतमा केही गर्नुपर्छ भनेर अगाडि बढेको व्यक्तित्व र अहिले कृपा फाउन्डेसनलाई नेतृत्व दिइराख्नु भएको छ, बराहलाई पनि नेतृत्व दिइराख्नु भएको छ र आफ्नो बाबाको सपनालाई साकार पार्दै, धेरैको सपनालाई साकार पार्दै एक नेतृत्वदायी भूमिकामा सफल र अब्बल हुनुहुन्छ शिवकुमार लामिछाने। धेरै धेरै धन्यवाद यहाँलाई। अबका लागि र उहाँको योगदानले नेपाली गीत सङ्गीत चुलिने काम भएको छ र अझ बढी योगदान उहाँको रहोस्, हामी यही कामना गर्छौँ र जन्मदिनको फेरि पनि शुभकामना, मुरी मुरी शुभकामना, शीघ्र स्वास्थ्य लाभको कामना। ओम विक्रम। सुप्रसिद्ध पप गायक तथा सङ्गीतकार, नेपाली गीत सङ्गीतको क्षेत्रमा पप विधालाई भित्र्याएर स्थापित गराउने प्रमुख व्यक्तित्व तपाईँ श्री ओम विक्रम मिश्रज्यूलाई कृपा फाउन्डेसन हार्दिक सम्मान व्यक्त गर्दछ। तपाईँको अतुलनीय योगदानलाई कदर गर्दै नगद रु 51,000द्वारा सम्मान। प्रमुख अतिथिज्यूका लागि मायाको चिनो सम्मान स्वरूप अब हामी प्रदान गर्दैछौँ। उहाँहरू र उहाँहरूलाई हौसला स्वरूप यो सम्मान हो। रोसा बस्नेत, लक्ष्मी कार्की, कल्पना महर्जन, रोजिता बुद्धाचार्य, देउराली चाम्मे।